आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म सदा झैँ विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, हामीले यस कार्यक्रममा धेरैवटा विषयवस्तुहरू यहाँहरूलाई जानकारी गराउन खोजिरहेका छौँ र यहाँले जानकारी पाइरहनु भएको अवस्थाहरू पनि छन्। मानव जीवनमा धेरैवटा समस्याहरू हुन्छन्। मानवको आफ्नै शरीरको अङ्गहरू हुन्छ, जुन अङ्गहरूमा कतिपय अङ्गहरू मृत्यु प्रान्त पनि मानिसहरूले दान गर्दा आँखा दानका कुराहरू गर्न चाहेँ मैले। जस्तो आँखा दान चाहिँ मृत्यु प्रान्त कुनै व्यक्तिले चाहिँ त्यो दान गर्दाखेरि एउटा व्यक्तिले दान गर्दा चारजना व्यक्तिले आँखा देख्न सक्ने अवस्थाहरू पनि आजको कार्यक्रममा मैले यहाँलाई केही कुराहरू जानकारी गराउन खोजिरहेको छु। छाला दानको कुराहरू पनि मृत्यु प्रान्त छाला दान पनि गर्न सकिन्छ भन्ने खालका कुराहरू पनि यो कार्यक्रममा आज मैले यहाँलाई जानकारी गराउन खोजेको छु। जस्तो ब्लड डोनेसन गर्दाखेरि कहाँ मैले ब्लड डोनेसन गर्ने हो, यत्रो फलफुल खाएर दुध खाएर मेरो जिउमा यसरी आफूले यो हिसाबले हिँडिरहेको मान्छे मैले नै ब्लड डोनेसन गर्ने, मबाट यो ब्लड डोनेसन हुन सक्दैन भन्ने खालका कुराहरू पनि हिजोको दिनमा आउँथे र मानिसहरूले ब्लड डोनेसन गर्न चाहँदैनथे। आज सबै व्यक्तिहरू एकचोटि भए पनि ब्लड डोनेसन गर्नुपर्छ भनिरहेका अवस्थाहरू छन्। तर नियमले रुल्सले फेरि के भन्छ भन्दाखेरि ब्लड डोनेसन चाहिँ अलिक फरक किसिमले गर्नुपर्छ भन्ने खालका कुराहरू पनि छन्। जस्तो 18 वर्ष पुगिसकेपछि हरेक 3-3 महिनामा दिनु भन्ने खालका कुराहरू पनि आएका छन् र 25 वर्षसम्म त्यसरी गइसकेपछि अनि 25 वर्षपछि फेरि चाहिँ ब्लडको उसले कतिचोटि ब्लड दियो भन्ने खालका कुराहरू र ती ब्लडका कुराहरू पनि यहाँ धेरै कुराहरू दर्शकबिन अहिले आउनेछन्। मैले यी कुराहरू यहाँलाई फेरि पनि जानकारी गराउनेछु। मसँग हुनुहुन्छ साधुराम महर्जन हुनुहुन्छ, मैले उहाँलाई यो कार्यक्रममा स्वागत गरेँ। नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद।
मैले यहाँसँग गफ गरिरहँदाखेरि मलाई लाग्छ अलिक धेरै वर्ष अगाडि यहाँसँगै मैले फेरि पनि यसरी नै कुरा राखेको थिएँ। त्यो विषयवस्तुले पनि धेरै यो यहाँलाई, यहाँको अभियन्तालाई धेरै प्लस गरेको थियो एउटा समयमा, होइन?
हजुर,
यो धेरै कति वर्ष भयो यहाँलाई अन्दाज छ?
हाम्रो लगभग चाहिँ 60 वर्ष भइसक्यो।
यहाँले चाहिँ जस्तो मेरो नेपाली टोनमा चाहिँ समस्या छ, मलाई अन्तर्वार्ता दिन गाह्रो छ भनेर यहाँले अन्तर्वार्ता दिन मानिरहनु भएकै थिएन।
हजुर,
म यहाँको घरमै गएर यहाँलाई अनुरोध गरेर यहाँसँग मैले एकचोटि 7 वर्ष अगाडि
म याद छ यो पुरै। तपाईँले यस ठाउँमा पुर्याउने तपाईँ नै हो।
मलाई यो कुरा मलाई बताइदिनु त, 7 वर्षपछि आज तपाईँ मेरो अगाडि यसरी चाहिँ दर्शकलाई केही कुराहरू, मेरो दर्शकलाई केही बुझाउन खोजिरहनु भएको छ, त्यो टाइम र अहिलेको समयलाई अलिकति विचार गर्दा अहिले तपाईँ कहाँनिर पुग्नुभयो भन्ने खालका कुराहरू अलिकति बताइदिनु।
सर्वप्रथम त म यो ग्लोबल टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। साथै आजको यस ग्लोबल टेलिभिजनमा जुन गरिबको लागि न्याय भन्ने यो सब्जेक्टमा जुन आदरणीय विकलजीले चाहिँ जुन समाजप्रति न्याय दिनको लागि र समाजमा आवश्यक परेका जस्तै रक्तदान, आँखादान, छालादानका कुराहरू यो मिडियाबाट चाहिँ यसरी दिन पाउँदा र म यहाँसम्म पुगेको पनि विकलजीको कारणले नै हो। हुन अघि उहाँले चाहिँ सुरुमै भन्नु भइसक्यो कि म चाहिँ पहिला अब म त नेवार सम्प्रदायमा जन्मेको, त्यसले गर्दाखेरि मेरो नेपाली भाषा चाहिँ राम्रोसँग आउँदैन, नेवारी टुनहरू आउँथ्यो। तैपनि मलाई फकाइ फुलाइ गरेर हजुरले चाहिँ यो एफएममा लग्नुभयो, त्यहाँ बोल्ने मलाई चाहिँ सिकाउनु भयो। त्यस्तै अहिले तपाईँले यो टेलिभिजनमा आएर पनि तपाईँले बोल्ने मलाई मौका दिइरहनु भएको छ।
यहाँमै प्रतिभाहरू राम्रा छन्, जस्तो यहाँले जति काम गर्नुभएको छ, मलाई लाग्दैन कि यहीँ आजकै दिन यहाँ तीनवटा चारवटा संस्थामा गएर आज काम गरेर आएको अवस्थाहरू छ, होइन?
हजुर
आजै पनि यहाँ यसरी काम गरिरहनु भएको छ समाजका लागि, होइन?
हजुर।
अब मैले यहाँलाई भन्न चाहेँ,
सर्वप्रथम त मैले यही परिचयमै दिन गइरहेको थिएँ। म चाहिँ यो परिचय दिँदाखेरि सोलुसन समाज नामै हेर्नु, समाधान समाज मेरो संस्थाको नाम हो। म त्यो संस्थाबाट प्रतिनिधित्व गर्दै ब्लड डोनर एसोसिएसनको म अहिले केन्द्रीय सदस्य र ललितपुर जिल्लाको चाहिँ इन्चार्ज पनि हो, रगत सम्बन्धी जनचेतना दिने अभियानमा। त्यस्तै नेपाल आँखा दान समाजमा तपाईँ पनि हुनुहुन्छ अनि म अहिले निवर्तमान अध्यक्ष छु त्यसको। यो जुन कर्नियाको कारण नेपालमा जति पनि दृष्टिविहीनहरू छन् उनीहरूलाई चाहिँ दृष्टि दिन सकिन्छ, दृष्टिविहीन उन्मूलन गर्न सकिन्छ भन्ने अभियानमा छु। यस्तै हाम्रो किर्तिपुर हस्पिटलमा छाला ब्याङ्क छ, त्यहाँ नेपाल जलन फाउन्डेसनमा म अहिले महासचिव छु र जलन सम्बन्धी जनचेतना दिने काम गरिरहेको छु। यस्तै विभिन्न सामाजिक सङ्घ संस्था, लायन्स क्लबहरूदेखि अन्य सङ्घ संस्थाहरूमा पनि छु। मेरो लगभग दिनभरि नै रक्तदान, आँखादान, छालादानको नै जनचेतनामा दिन बितिन्छ।
मैले अलिकति अब विषयवस्तु अलिकति अगाडि बढाउन चाहेँ, जस्तो यहाँसँग कुरा गरिरहनु पर्दाखेरि आँखादानकै कुरामा कार्यक्रम अगाडि बढाउन चाहेँ। यो जब आँखादान अभियान सुरु गरियो, जसमा चाहिँ यो ढोका टोल काठमाडौँको हुनुहुन्थ्यो होइन, चिनीमैया तुलाधर, उहाँले पहिलो आँखा दान गर्नु।
चिनीमैया तुलाधर उहाँ चाहिँ जस्तै हाम्रो नेपालमा चाहिँ 2051 सालमा आँखा ब्याङ्कको स्थापना भएको थियो। त्यसपछि उहाँले 2 महिना आँखा ब्याङ्क खोलेको 2 महिनापछि वीर हस्पिटलमा उहाँले चाहिँ
एउटा व्यक्तिको परिवारहरू चाहिँ आयु लम्बिने कल्पनामा बसिरहनु भएको थियो।
हजुर
यहाँहरू चाहिँ आँखा उहाँ मृत्यु भयो भने चाहिँ हामीले उहाँले हामीलाई आँखा दिनुहुन्छ भनेर कुरिरहनु भएको थियो।
हजुर यस
किनभने तपाईँको अभियानै सुरु सुरु भएको थियो त्यो बेलामा, कसैले दिएको पनि अवस्था थिएन,
एकदम यो चाहिँ एकदम यो पहिलो घटना हो यो है। यसमा चाहिँ सन्दुक रोहित, डाक्टर सन्दुक रोहितज्यूले चाहिँ शङ्करनारायण टोइलाले यो जिम्मा दिएको थियो।
उहाँ 3 दिनसम्म धाउनुभयो।
उहाँ चाहिँ वीर हस्पिटलमा 3 दिनसम्म हेर्नु यस्तो यो बोल्न नसक्ने शब्द छ। उहाँको परिवारले र उहाँ चाहिँ हस्पिटलमा हुँदा नै पहिलेदेखि नै म आँखा दान गर्छु, म बितिसकेपछि आँखा झिक्नु भन्ने आदेश छ। परिवारले पनि बोलाइसक्यो। अब यहाँ कसरी शब्द बोल्ने? हस्पिटलमा लानु भनेको त जिउँदो निको पार्नको लागि लाने हो नि त, तर हामी चाहिँ कहिले त्यो आँखा झिकौँला भन्ने त्यो शब्द त अलि नराम्रो छ नि त।
धेरै नराम्रो शब्द हो यो होइन, तर पनि तपाईँहरूको एउटा अभियान सुरु गर्नलाई त्यहाँबाट सुरु भयो।
त्यस हजुर
अनि फेरि यहाँहरू त्यो अभियान पहिलो त्यो आँखादानको उहाँ चिरिमैयाबाट चाहिँ जुन किसिमको तपाईँहरूले आँखा प्राप्त गर्नु मङ्सिरतिरको घटना हो यो।
हजुर 2051 साल मङ्सिर, हजुर हजुर मङ्सिर उहाँले चाहिँ 2 गतेतिर दुईटा आँखा दान पहिलो सङ्कलन हो यो।
कति धेरै सङ्घर्ष रहेछ है तपाईँहरूले आँखा दानको अभियानमा लागिरहँदाखेरि।
हजुर हजुर
मैले अर्को पनि प्रसङ्ग ल्याउन चाहेँ।
हजुर
तपाईँको एकजना साथीको आफन्त कोही मृत्यु भइसकेको थियो, उहाँले चाहिँ साथीले चाहिँ मैले मेरो परिवारको कोही उहाँ कोही हुनुहुन्थ्यो चाहिँ म आँखा दिन्छु भन्ने खालको कुरा भइरहँदाखेरि फेरि सायद उहाँको बुवाको हुनुपर्छ होइन, अनि भएपछि तयारी पनि भयो, तर फेरि एकजना कोही चाहिँ अहिलेको भाषामा भन्नुपर्दा मापासे भनिन्छ, मादक पदार्थ सेवन गरेको व्यक्तिले चाहिँ कहाँ तिम्रो त बुवा त एउटा धार्मिक भक्त ऊ जस्तो मान्छे, उहाँको आँखा कहाँ झिक्नुहुन्छ भन्ने खालको कुराले चाहिँ यहाँहरू फेरि ब्याक हुनुभएको अवस्था चाहिँ त्यो घटनालाई मलाई अलिकति बताइदिनु त के भएको?
हजुर एकदमै यो चाहिँ कुपुन्डोलमा भएको घटना हो। हामी चाहिँ अब उहाँको परिवार, श्रीमती, छोरा, बुहारी सबैले चाहिँ आँखा दान गर्छु भनेर हामीलाई फोन गर्यो। हामी गयौँ। त्यसपछि हामीले आँखामा राख्नुपर्ने बेटाडिन सबै राखेर आँखा सफा गरिसकेपछि जब झिक्न लागेको अवस्थामा एकजना चाहिँ अब त्यस्तै मापसे गर्दै अब ए तिम्रो बाउ त देउता हो, देउताको पनि आँखा दान गर्न मिल्छ र देउताको आँखा दान गर्न मिल्दैन भनेर चाहिँ उहाँले भनेपछि अब त्यहाँ ऊ सबैभन्दा जेठो पनि हो, अनि जेठोको कुरा मानेर अनि छोराले पनि सबैले पनि नाइ भन्न सकेन। अनि त्यसपछि उहाँले चाहिँ ल हाम्रो चाहिँ आँखा दान देउता भएकोले दिन मिल्दैन भन्यो। अनि हामीले उहाँहरूलाई एउटा प्रेरणा दिए, ठिक छ अब दिनु मिल्दैन, तर यति मासमा चाहिँ हामी रक्त आँखा दान गर्दैछु भनेर चाहिँ तपाईँहरूले यो प्रेरणा दिएकोमा पनि धन्यवाद भनेर हामी चाहिँ आयौँ।
लिनु भएन, त्यहाँ पाउनु भएन।
भएन।
अब मैले अर्को प्रसङ्गमा गएँ, म तपाईँसँग अरू गफहरू गर्दैछु।
हजुर
कहीँ जानुभयो तपाईँ, मृतकको परिवारहरू दुखी थिए, रोइरहेका थिए, त्यहाँ जानुभयो, तपाईँले भन्नुभयो अब उहाँ बितिसक्नुभयो, उहाँको आँखा दिनु पऱ्यो, उहाँको एउटा आँखाले चारजनाले देख्छन्, देख्न पाउँछन् भनेर तपाईँ जानुभयो।
हजुर
यो तपाईँकै घटना हो।
हजुर
त्यस पछाडि तपाईँलाई कुटियो त्यहाँ होइन?
अब यसरी कुटियो चाहिँ नभनौँ, यो चाहिँ
होइन, एउटा कुरा जे झम्टियो, अब मेरो परिवारमा यसरी मृत्यु भइरहेको छ, यस्तो पीडाको अवस्थामा आएर त आँखा माग्ने, मेरो उ गर्ने, त के व्यापारी होस् भन्ने खालका कुराहरू पनि आए भन्ने खालका कुराहरू सुनेको थिएँ मैले।
होइन,
यो कतिको सत्यता हो,
यो चाहिँ कस्तो भने यो चाहिँ हाम्रो शङ्खमलको साइडको कुरा हो। अनि अब मैले चाहिँ सुरु सुरुमा यो आँखाको दान सम्बन्धी कुरा पनि राम्रोसँग आउँदैन थियो नि त, कसरी भन्नुपर्छ त्यहाँ गएर, त्यहाँ त सबैजना दुखी दुखी भएको ठाउँ, सबै रोइरहेको ठाउँ होइन, मौन भइरहेको ठाउँमा म त्यसकै परिवारको छोरालाई रोइरहेको मान्छे कहाँ गएर आँखा दान गर्ने हो भन्दाखेरि त्यहाँ चाहिँ झम्केर त चाहिँ हाम्रो यहाँ दुखी भइरहेको छ, मान्छे मरिरहेको छ, आँखा दान गर्ने, यो आँखा लगेर तिमी बेच्ने, तिमी कमाउने भनेर त्यहाँ चाहिँ एक थप्पर दियो।
कसरी बुझाउनु पर्छ?
अनि त्यसपछि चाहिँ म ए सरी है भनेर चाहिँ म त्यहाँबाट आएँ। अनि अलिक पर गइसकेपछि अरू अरूले यो त राम्रो कुरा हो, यो त दिए हुन्थ्यो भन्ने कुरा त्यहाँ एक दुईजनासँग कुरा गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ मानेनन्। तर त्यहाँ जो मान्छे बित्ने ठाउँमा आइरहन्छ नि त टन्नै मान्छेहरू, तिनीहरू सबैले यो त राम्रो हो, यो त दिनुपर्छ भन्ने त्यहाँ चाहिँ जनचेतना गर्न पाएँ, एक थप्पर खाए तापनि।
मैले फेरि अर्को प्रसङ्गमा गएँ यहाँसँग।
हजुर
जस्तो बुवा बित्नुभयो, यहाँको बुवा बितेपछि यहाँले दुइटै आँखा दान गर्नुभयो।
हजुर हजुर
त्यस पछाडि दुईजना महिलाले फोन गरेर यहाँलाई बुवाको काजक्रियामै बसेको बेलामा यहाँलाई फोन आयो होइन, दुईटाले मैले आँखा हेरेँ भनेर दुईटा महिलाले फोन गरिसकेपछि सायद यहाँ भावुक पनि हुनुभयो।
हजुर हजुर हजुर। यो चाहिँ 2065 सालको कुरा हो। यो हेम्स हस्पिटलमा हाम्रो बाले दुईवटा आँखा दान गर्यो। अनि तिलगङ्गामा त्यो शङ्करनारायण ट्वाइनाज्यूबाट लिएर गइसकेपछि अब हाम्रो त्यहाँको कार्यक्रम त सक्यो, तर हाम्रो 10-12 दिनको कार्यक्रममा आज लगेको आँखा पर्सिपल्ट चाहिँ हामीलाई फोन आयो कि एकजना 25 वर्षको महिला, अर्को 45 वर्षको महिलाले चाहिँ आँखा यो दृष्टि देख्यो भन्ने चाहिँ हजुर उहाँहरूले, अनि उहाँहरूले पनि धन्यवाद दिएर ल्यायो।
उहाँले फोन गर्नुभयो, उहाँहरूले नै फोन गर्नुभयो, के भन्नुभयो? जस्तो मैले तपाईँको बुवाले दिएको आँखाले मैले संसार देखेँ भनेर,
उहाँहरूले चाहिँ यो भन्नुभयो, हामीले यो संसार देखेको आँखा दिने त यो संसारमा छैन, तर तपाईँहरूको कारणले, तपाईँहरूको प्रयासले गर्दाखेरि यो संसार हामीले हेर्न पायो।
बुवा हुनुहुन्न तर पनि तपाईँले दुईजनाले संसार हेरिरहेका छन् होइन,
उहाँहरूको चाहिँ वचन छ नि, त्यसले दिलमा छोयो। मतलब हामीले चाहिँ यो साधारण भनेर सोचेका थियौँ, तर दुईजना मान्छेले चाहिँ आशीर्वाद दिँदाखेरि चाहिँ हामी भावुक भए। क्षमा गर्नु, यस्तो आशीर्वाद पाउँदो रहेछ, परिवारमा राम्रो हुँदो रहेछ भन्ने कुरा मैले तिनीहरूको दुईजनाको त्यो आवाजले चाहिँ मैले यसले अहिलेसम्म पनि छुन्छ यसरी।
त्यो इनर्जी आउँछ, अहिले पनि इनर्जी आउँछ त्यो।
हजुर। अनि त्यहाँदेखि झनै मैले चाहिँ यो आँखा दानले चाहिँ मान्छेलाई चाहिँ दृष्टि देखाउन सकिन्छ भन्ने त्यो प्रेरणाले दौडेको थिएँ। अनि त्यसपछि त 2000 हाम्रो सन् 2017मा त तपाईँ पनि आइपुग्यो त्यहाँ। संस्था नै हामीले नेपाल आई डोनेसन सोसाइटी भनेर दर्ता गरेरै हामी यसलाई चाहिँ नेपालभरि नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बाइकबाट म चाहिँ ल्यापटप, प्रोजेक्टर,
होइन, मलाई थाहा छ यहाँको, किनभने यो संस्थामा म पनि आबद्ध भएको हिसाबले पनि मलाई यो थाहा छ।
हजुर हजुर,
यहाँ त एकचोटि यसरी अभियानमा जाँदा जाँदै बाइक एक्सिडेन्टमा पनि हुनुभएको थियो होइन तपाईँ, किनभने बिहानदेखि यो उमेरमा अझै पनि बाइकमै यहाँसम्म पनि तपाईँ आउनुभएको छ।
एक्सिडेन्ट पनि भएको थियो। हजुर
तर मैले यहाँलाई के भन्न चाहेँ भने साधुराम महर्जन, साधु नाम यहाँको, मैले योभन्दा अगाडि पनि यहाँलाई भनेको थिएँ, नाम चाहिँ साधु, यहाँ अहिले पनि साधुकै काम गरिरहनु भएको छ।
हजुर,
गएर आँखा दिनु न, आफ्नो लागि नभए पनि ती समाजले, ती जसले आँखा देख्न सकेका छैनन्, जो एक किसिमले अँध्यारो संसारमा कुदिरहेका छन्, तिनीहरूको लागि यहाँले रात दिन तपाईँहरूको कोही आफन्तहरू मरे, मृत्यु भयो भने कमसेकम आँखा त दिनु भनेर दुई हात जोडी जोडी मागिरहँदाखेरि कुटाइ खाएको कुराहरू पनि मैले ल्याएँ।
हजुर।
मैले एकचोटि फेरि यहाँको परिवारतिरै गएँ। बुवाले पढाउन नसकेर या पढ्न नसकेर तपाईँ 7 क्लासभन्दा बढी पढ्न सक्नु भएन।
हजुर।
तर आज जुन अवस्थामा यहाँलाई आज चिनिन्छ, साधुराम महर्जन भनेर जसरी चिनिरहेको समाज छ,
हजुर।
मलाई जहाँसम्म लाग्छ आज साधुराम भएनन् भने कुनै कार्यक्रममा सायद कार्यक्रमै हुँदैन जस्तो मलाई त्यो फिल हुन्छ कहिलेकाहीँ, होइन? त्यसरी खट्नुहुन्छ तपाईँ, किनभने बिहानदेखि बेलुकासम्म
हजुर।
शिक्षा 7सम्म मात्र हुनुले चाहिँ यहाँको यो अभियान जुन छ, जस्तो आँखादान छ, ब्लड डोनेसन छ, छालादान अभियानमा तपाईँ जुन लागिरहनु भएको छ, शिक्षा नभएको कारणले कहाँ कहाँ समस्या परे या कस्तो कस्तो फिल हुन्छ कहीँ यसो मैले पढ्नु पर्थ्यो भन्ने?
यस्तो फिलिङ चाहिँ मलाई धेरै पटक आइसकेको छु। मैले यसरी सामाजिक क्षेत्रमा समाजसेवामा अगाडि बढ्दाखेरि यो मैले यति जानेको भए म यो गर्छु भन्ने चाहिँ भइरहेको हुन्छ, अहिले पनि भइरहेको हुन्छ। किनभने अशिक्षितको कारणले गर्दाखेरि विभिन्न अब लेटरहरू भयो, म्यासेजहरू भयो, यसरी आउँदाखेरि अनि छोराहरूको हेल्प लिनुपर्ने हुन्छ। अब जुन ठाउँमा छोराहरू हुँदैन त्यो ठाउँमा अप्ठ्यारो पर्छ, अनि कसैलाई चाहिँ यो के भनेको भनेर एकचोटि हेरिदिनुहोस्। अनि त्यस्ता नलेजहरू अहिले चाहिँ मिडियाहरूमा त धेरै जसो अङ्ग्रेजीबाटै आउँछन् त, अनि त्यसले गर्दाखेरि मलाई चाहिँ शिक्षाको अलि कमी नै महसुस गरिरहेको छु अहिले पनि। शिक्षा चाहिँ चाहिन्छ।
मैले अघि पनि भने साधुराम साधु एउटा यहाँले माग्ने काम गरिरहनु भएको छ, राम भनेको भगवान् रामको एउटा रूपमा तपाईँ जसरी समाजमा हिँडिरहनु भएको छ, समाजलाई यसरी काम गरिरहँदाखेरि यति पीडा पाइरहँदाखेरि यहाँले त धेरै पीडा पाइरहनु भएको छ नि अवस्थाहरू, होइन? फिल हुँदैन कहिलेकाहीँ म समाजमा केही दिँदैछु भने केही कुराहरूमा गुनासो हुन्छ मनमा,
यस्तो हुन्छ, बरु चाहिँ मलाई यो रक्तदान, आँखादान, छालादानमा कतै काम पाएन भने चाहिँ पीडा हुन्छ मलाई चाहिँ, छटपट हुन्छ।
छटपट हुन्छ, कतै कतै प्रोग्राम भइदिए हुन्थ्यो, त्यहाँ बरु मैले के सहयोग गर्नुपर्छ, कसरी गर्नुपर्छ, होइन?
यो एउटा मलाई नसा जस्तै भइसकेको छ क्या। अनि केही बेर घरमा चाहिँ यसो सन्चो छैन भनेर सुतिरहेको अवस्थामा कसैले राति 12-1 बजे पनि ल फलाना बित्यो, एकचोटि छाला झिक्न आउनुपर्ने भनेर फोन आउँछ। त्यसपछि मेरो रोगसोग सबै जान्छ, केही पनि बिरामी हुँदैन, म कुरिहाल्छु म।
तपाईँ कुदिहाल्नुहुन्छ त्यो अवस्थामा। अहिलेको अवस्थामा कस्तो छ, जस्तो आँखा दानलाई समाजले कसरी हेरिरहेको छ, छाला दानलाई चाहिँ समाजले कसरी हेरिरहेको छ भन्ने कुरामा चाहिँ मलाई कसरी बुझाइदिनुहुन्छ तपाईँले?
यस्तो छ विकल सर, अहिले चाहिँ भनौँ भने विश्वभरि नै रक्तदानको चाहिँ धेरै प्रचार भइसक्यो। मान्छेले चाहिँ यो 3-3 महिनामा खेर जाने रगत चाहिँ यसलाई दियो भने चाहिँ, दान दियो भने 3 जना मान्छेलाई बचाउन सक्ने भन्ने चाहिँ नलेज पाइसकेको छ। अहिले रक्तदानको त्यति जनचेतना दिनु परिरहेको छैन अहिले। तैपनि हामीले रक्तदान कार्यक्रम गर्नुभन्दा पहिला 2 दिन अगाडि एउटा रक्तदानको चाहिँ जनचेतना एउटा क्लास लिने गर्छु सङ्घ संस्थाहरूलाई। त्यसले गर्दा उनीहरूले हाम्रो शरीरमा कति रगत हुन्छ भन्ने कुरा थाहा छैन रहेछ क्या। जस्तै यो टाउकोमा 150 ग्राम मात्रै रगत हुन्छ, मुटुमा त्योभन्दा पनि कम हुन्छ, मान्छेले यो कुरो थाहा छैन भने हाम्रो शरीरमा भगवान्ले हामीलाई दिएको छ 76 ml पुरुषलाई 1 केजी बराबर, महिलालाई 1 केजी बराबर 66 ml दिएको छ रगत। त्यसमा चाहिँ हाम्रो काम गर्नको लागि 50 ml पुरुष र महिलालाई भने महिलासँग चाहिँ 16 ml चाहिँ स्टकमा छ नि त, जेन्ट्ससँग त 26 ml छ। त्यसमा दुवैले दिने रगत भनेको 8 ml मात्रै हो। 8 ml भनेको त्यो औषधि खाने एउटा प्लास्टिकको बिर्को हुन्छ नि, त्यसमा 10 ml यसरी लेखेको हुन्छ नि, मात्रै 1 केजी बराबर 8 ml दिने हो। यो जनचेतना छैन रहेछ। यो दिइसकेपछि ए 8 ml भनेको त यति हो 1 केजी, भनेपछि हामीले चाहिँ 45 केजीसम्म नभइकन हामी रक्तदान लिँदैनौँ, किनभने 360 ml हुन्छ 45 केजीले, हामीले लिन्छौँ 350। यसरी मान्छेलाई चाहिँ जनचेतना दिएपछि उनीहरू अटोमेटिक ए यो त 3-3 महिनामा खेर जाने रगत रहेछ, मैले दियो भने मलाई आत्मसन्तुष्टि पनि हुने, सम्मान पनि पाउने, आदर पनि पाउने, सर्टिफिकेट पनि पाउने, समाजमा एउटा सोसल वर्कर भनेर चिन्ने, यो मान्छेले चाहिँ आत्मभित्रीबाट
समाजलाई भनेको आफ्नो पृथ्वीमा जन्मेको एउटा उत्तरदायित्व पनि त पुरा हुन्छ नि होइन र? पृथ्वीमा जन्मिसकेपछि मैले ब्लड डोनेसन गरेँ भने कमसेकम अर्को पनि जीवित हुन्छ भन्ने खालका कुराहरू आउँछ।
एकदमै यो
भोलि त्यही व्यक्तिको परिवारलाई पनि त ब्लड चाहिन सक्छ नि होइन?
सक्छ।
त्यो अवस्थाहरू आउन सक्छ। मलाई आँखा दानको अलिकति बताइदिनु त,
धन्यवाद। यो आँखा दानमा पनि हामी यो संसार जति पनि हेरिरहेको छु, अहिले जुन यो ग्लोबल टेलिभिजन पनि त यो आँखाले हेरिरहेको छु। एकछिन मानिलियो यो म चाहिँ अहिले बोलिरहेको छ भने जुन घर घरमा यो टेलिभिजन त गइरहेको हुन्छ, यस्तो आँखामा एउटा सानो किरा पर्यो, धुलो पर्यो भने पनि कति गाह्रो हुन्छ। त्यस्तै यो संसार नदेख्ने कति अप्ठ्यारोमा बाँचिरहेको छ होला। हाम्रो यो दृष्टि भएकाहरूले एउटा धुलो पसेकोमा चाहिँ कस्तो अप्ठ्यारो महसुस गर्छु भने त्यो नदेखेकाहरूले कति अप्ठ्यारो महसुस भइरहेको छ त्यसले नै थाहा हुन्छ। त्यसकारण यो आँखा दान चाहिँ जुन सन्दुक रोहितजीले चाहिँ यो
जुन अभियान लिएर आउनुभयो एउटा
चलाउनु भयो त्यसमा चाहिँ म पनि समावेश हुन पाएँ र अहिले चाहिँ नेपालमा नै जति पनि दृष्टिविहीनहरू छ कर्नियाको कारण यो उन्मूलन गर्न सकिन्छ भन्ने एउटा अभियानमा लागेको कारणले अहिले धेरैजनाले चाहिँ मानिलिउँ अहिले एक वर्षमा 1500वटा मात्रै अहिले कर्निया सङ्कलन हुन्छ, तर माग 11,000को छ। अहिले पनि मान्छेले यो आँखा दान गर्नुपर्छ भन्ने अझ पनि जनचेतना राम्रोसँग पुगेको छैन। तर यो ग्लोबल मिडियालाई म भन्न चाहन्छु, टेलिभिजनलाई र विकल सर, तपाईँ पनि यो अभियानमा हुनुहुन्छ। यो मिडियाबाट टाइम टाइममा यो आँखा दानको, किनभने यस्तो राम्रो संसार परमात्माले बनाएको छ, यस्तो संसार नहेरिकन यो शरीर छ नि बिताउनु, किन एक दिन मर्नुपर्छ भने त्यो नदेखेकाहरूलाई एकचोटि हामी बितिसकेपछि, मान्छे मरिसकेपछि जुन यो कर्निया खरानी हुन्छ, छाला खरानी हुन्छ, शरीर खरानी हुन्छ, यस्तो खरानी भएर नष्ट हुने शरीरको एउटा दुईटा कर्नियाले चाहिँ चारजना मान्छेलाई देखाउँदा, अघि त मेरो बाको दुईटा आँखा दुईजनाले मात्र दिएको, त्यो बेला यो वैज्ञानिक साधन पाएको थिएन।
चारजनाले पाउने खालको त्यो खालको प्रविधि थिएन। अहिले चाहिँ एकैजनाबाट एकैजना मृत व्यक्तिबाट चाहिँ निस्किएको चाहिँ दुईटा आँखाबाट, दुईटा कर्नियाबाट चारजनाले हेर्न पाउँछन्।
हो त आँखा कर्नियाबाट चाहिँ चारजनालाई होइन। अब मलाई त दुईजनाले त्यसरी भन्दा त मलाई भावुक भयो भने अब त्यो चारजनाले भन्यो भने कस्तो होला नि त। र त्यसले गर्दा
त्यो परिवारलाई चारजनाले फोन गरेर तपाईँको श्रीमान छोराछोरी, यो घटना त फेरि मैले भनिरहँदाखेरि उहाँको श्रीमान छोराछोरी कसैलाई पनि केही नहोस् होइन, कसैलाई संसारमा कसैलाई पनि केही नहोस्, तर जो दृष्टिविहीन हुनुहुन्छ, जसले आँखा देख्न पाउनु भएको छैन, उहाँहरूले चाहिँ आँखा देख्न पाउनुपर्छ भन्ने मात्र हाम्रो भनाइ हो।
नहोस्। हजुर हजुर।
र कुनै घटना घटिहाल्यो भने चाहिँ उहाँहरूले चाहिँ एक किसिमले आँखा दान गर्नुभयो भने अरू चारवटा परिवारका छोराछोरी बुवा आमा खुसी हुन्छन् होइन।
म चाहिँ यहाँबाट चाहिँ यो आँखा दान सम्बन्धी यो पनि भन्न चाहन्छु कि हाम्रो आँखा चाहिँ मान्छे मरिसकेपछि 6 घन्टाभित्रमा यो आँखा चाहिँ हामीले दान गर्न सक्नुपर्छ। र यो
6 घन्टाभित्रमा चाहिँ जानकारी गराइसक्नु पर्यो।
चाहिँ हाम्रो घरमा बित्यो भने, केही बेर हस्पिटलमा बित्यो भने चाहिँ त्यहाँ आइसियुमा राखेको छ भने 24 घन्टा पनि हुन्छ।
24 घन्टा पनि हुन्छ।
र हाम्रो घरमा बित्यो भने या हस्पिटलमै बित्यो भने पनि सबैलाई म एउटा जानकारी दिन चाहन्छु 5वटा कुरा। हामी मान्छे एक दिन बितिन्छ, यो संसार छोडिन्छ, त्यो बेला यो आँखा खोलेर कोही बित्यो भने त्यहाँको यो अहिले चाहिँ ग्लोबल टेलिभिजनमा हेरिरहनु हुने दर्शकबिनहरूलाई पनि यो भन्न चाहन्छु कि पहिलो आँखा खोलेको छ भने त्यो बन्द गराइदिनु होला, 1 नम्बर।
दोस्रो नम्बरमा कपासमा
अबिर केसरी नलगाउने 2 नम्बरमा, होइन?
त्यो आँखामा चाहिँ केही पनि नपार्ने,
अबिर केसरी फुल केही नपारिदिने।
केही नपार्ने,
तेस्रोमा कपासमा पानी भिजाएर, होइन, आँखा
त्यो तेस्रो भनौँ, भिजाएर आँखा भिजाइराख्ने, नसुकाउने।
भिजाएर तेस्रो नम्बर। चौथो नम्बरमा
चौथो नम्बरमा चाहिँ घरमा कसै फ्यान चलिरहेको छ भने फ्यान गरिदिने, बन्द गरिदिने, एसी चलाइदिने। अनि एसी छैन भने त अब केही छैन, सकेसम्म पानीले चाहिँ त्यसलाई नरम बनाइराख्ने, नराख्ने।
यसै छैन भने पानी भिजाएको कपास घाममा नराख्ने,
अनि चौथौमा चाहिँ हामीले यो गर्दन छ नि, यहाँ एउटा सानो पिलो होइन, सिरानी हालिदिने, त्यो ब्यालेन्स, आँखा ब्यालेन्स होस्।
सिरानी ब्यालेन्समा राखिदिने।
अनि त्यसपछि चाहिँ 98 5 10 20 9 33 मा फोन गर्ने, 98 5 10 20 9 33 मा फोन गर्ने।
फेरि एकचोटि नम्बर दिनु त, 98।
अनि फोन गरेको 15-20 मिनटमा हामी यो काठमाडौँ उपत्यकामा पुग्छौँ।
काठमाडौँभित्र चाहिँ त्यो अवस्थाहरू छ, बाहिरको अवस्था चाहिँ के छ?
हजुर, बाहिर चाहिँ अब जस्तै पूर्वी मेचीदेखि पश्चिम महाकालीसम्मै विभिन्न हस्पिटलहरूमा यो कर्निया सङ्कलन गर्ने हामीले चाहिँ मिलाएको छौँ।
व्यवस्था मिलाउनु भएको छ। यो भनिरहँदाखेरि जस्तो कहिलेकाहीँ उहाँले फोन गर्दाखेरि फोन लागेन, मैले यहाँकै नम्बर बताइदिनु न भन्न चाहेँ, यहाँले बताइदिन मिल्छ?
मेरो नम्बर चाहिँ 98 5 10 858 12 हो।
फेरि एकचोटि भनिदिनु त, 98।
98 5 10 858 12।
अब यो मलाई अब हामी अलिकति कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइरहेका छौँ, अलिकति छालादानको कुराहरू आएको छैन, अलिकति छालादानको कुरा पनि बताइदिनु न।
धन्यवाद। जस्तै अघि आँखादानको कुरा जस्तै नै छालादानको पनि अघि आँखा दान गरिसकेपछि जम्मा 14 दिनसम्म मात्रै त्यसलाई बचाइराख्न सक्छ। तर छाला हामीले छाला पनि 6 घन्टाभित्रै झिकिसक्नुपर्छ घरमा, तर हस्पिटलमा भए त्यो पनि आइसियुमा राख्यो भने 24 घन्टामा झिक्न सकिन्छ। त्यो छाला झिकेकोबाट चाहिँ दुईजना गम्भीर चोटपटक लागेकोलाई चाहिँ बचाउन सकिन्छ है। अनि यो छाला झिकेको चाहिँ 5 वर्षसम्म यो बाँच्छ, हामीले छाला सकिन्छ।
राख्न सकिन्छ, त्यो छालालाई तयारी राख्न सकिन्छ, स्टोरेज गर्न सकिन्छ 5 वर्ष।
तर नेपालमा चाहिँ आज लगेको छाला भोलि पनि राख्न पाउँदैन, त्यत्तिकै जलेर आइरहेको छ। नेपालमा
मैले बुझिनँ, अलिकति मलाई बुझिनँ। जस्तो अहिले तपाईँले छाला निकाल्नु भने भोलि नै
भोलि नै मान्छे त्यहाँ त आगोले पोलेर तन्नै छ नि त किर्तिपुरमा त
भनेपछि हामीसँग त्यति धेरै सुविधा ऊ छैन, जस्तो छाला हामीसँग उपलब्ध छैन होइन?
छैन। यो जनचेतनाबाट चाहिँ पशुपतिमा त दिनका दिन कतिवटा लास जलाउँछ नि त, त्यो लास जलाउन ल्याउनेहरूले मात्रै त्यहाँ छाला दान गरेको खण्डमा नेपालमा जति पनि आगलागी भएर आएकाहरूलाई चाहिँ हामी छाला पुर्याउन सक्छौँ।
हो हो,
नत्र भने छाला त इन्डियामा किन्न जानुपर्छ। त्यो छाला किन्न जाँदाखेरि मान्छे यहाँ बितिसकिन्छ। तर यो मान्छेलाई चाहिँ आगोले पोलिसकेपछि दर्शकबिनहरूलाई म एउटा जनचेतना दिन चाहन्छु, केही भएर आगोले पोल्यो, पानीले पोल्यो भने त्यहाँ केही चिज पनि नराख्नु होला। टुथपेस्टहरू, घिउकुमारीहरू अनि अन्य हामीले जे जे गरिरहेका छौँ नि त्यो केही पनि नगर्नु होला। मात्रै त्यो पोलेको ठाउँमा पानी चाहिँ धारा बगाइराख्नु होला, पानीमा नडुबाउनु होला, पानी चाहिँ खन्याइराख्ने, पानी खन्याइराख्ने,
पानी खनाइरहने, चिसो पानीलाई नै युज गर्ने होइन त, चिसो नर्मल पानी।
धेरै चिसो होइन, नर्मल पानी। चिसो आइस राख्दा पनि बिग्रिन्छ फेरि है। त्यसै कारण यस्तो जनचेतना जति पनि सङ्घ संस्था हुनुहुन्छ, टोल वडा सबैले चाहिँ यो जनचेतना कार्यक्रम राखिदिनु होला कृपया। हाम्रो नेपालमा चाहिँ अहिले
राज्यले चाहिँ यो खालको जनचेतना दिँदैन रहेछ।
राज्यको अलिकति कम छ यो, किन भर्खरै अस्ति पोखरामा चाहिँ बेलुन फुटेर त्यहाँको मेयरलाई पर्यो नि, उसले थाहा भयो।
हो,
त्यस्तै हाम्रो एउटा
भनेपछि घटना घटेपछि मात्र राज्यले थाहा पाउने रहेछ।
राज्य थाहा पाउने रहेछ एसिडका कारणहरूले।
मैले केही कुराहरू छुटाएँ, यहाँलाई केही चाहिँ राख्न मन थियो भन्ने छ कि?
मैले त त्यही हो, मेरो दिनभरिको काम भनेको नै रक्तदान, आँखादान, छालादान नै हो। र यसमा चाहिँ जलन सम्बन्धी जनचेतना कार्यक्रम अहिले सञ्चालन गर्ने नेपाल जलन फाउन्डेसन सम्पूर्णलाई के थाहा, हामी दिनमा कतिपटक आगोमा चल्नुपर्छ नि त, त्यो आगोले पोल्न सक्छ। त्यसको जनचेतनाको लागि पनि नेपाल जलन फाउन्डेसनमा सदस्य भएर यसको ज्ञान लिएर आफ्नो जहाँ बसेको छ त्यहाँ त्यहाँ यसको जनचेतना दिनुहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
अब यो म कार्यक्रमको अन्तिमतिरै आइसकेँ होइन। जस्तो यहाँले जुन कार्य गर्नुभएको छ सबै कुराहरू एकदम राम्रा छन् होइन। मेरो दर्शकले पनि के थाहा पाइसक्नुभयो भने यहाँहरूले जुन अभियान लिएर जानुभएको छ त्यो चाहिँ वास्तवमै एउटा राम्रो काम हो। अब मृत्यु भइसकेका व्यक्तिहरू त अब मृत्यु भइ नै सक्यो होइन, अब उहाँलाई लगेर एक किसिमले हामीले दाह संस्कार गर्छौँ।
हजुर,
त्यो दाह संस्कार सकेपछि त्यही दिन जुन दिन गर्छौँ त्यो दिनदेखि त्यो व्यक्ति हामीले बिर्सिन्छौँ।
बिर्सिन्छ।
तर यदि त्यो व्यक्तिको यदि आँखा या छाला हामीले कसैलाई दियौँ भने त ऊ त मृत्युपछि पनि जीवित भएको देखियो नि होइन, किनभने उसको आँखाले अरू चारजनाले हेरे होइन, उसको छालाले कुनै एउटा जलेको मान्छे पुनः एउटा जीवन बाँच्न सक्यो होइन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि कुनै एउटा व्यक्ति मृत्यु भइसकेपछि पनि ऊ जीवित भएको अवस्था चाहिँ आँखादान र छालादानले देखायो होइन र, होइन?
हजुर। म यसमा थोरै के भन्न चाहन्छु भने, जसरी चाहिँ एकदम केही नभएको निरोगी व्यक्ति हस्पिटलमा गएर बिरामी भयो भने उसलाई चाहिँ पुनः निरोगी बनाउनको लागि उसलाई रगत दिइसकेपछि पुनः भन्छ के,
ऊ पुनः ब्लड पाइसकेपछि उसले नयाँ जीवन।
पुनः भयो, त्यसलाई चाहिँ पुण्य भन्छ। पुण्य, धर्म गर्नु पुण्य हुन्छ भन्छ नि, त्यो भनेको पुनः हो है। त्यस्तै यो आँखा भनेको यो संसार देखिसकेपछि त्यो पुण्य हो। त्यो यो जो मान्छे बितेर गइसक्यो उसको आँखाले त यो संसार हेरिरहेको छ, पुण्य हो भने छाला पनि हाम्रो सुपर ब्यान्डेजमा जस्तै हो। यो हाम्रो छाला नआएसम्म त्यो हाम्रो अरूको छाला राखेको हुन्छ, त्यो छाला आइसकेपछि अटोमेटिक छाला निस्किन्छ र त्यो मान्छेले चाहिँ त्यो छाला दिएको परिवारलाई चाहिँ याद गरिरहन्छ। त्यस्तै तरिकाले म सिधै हजुरहरूलाई यही भन्न चाहन्छु, यो हाम्रो जीवन एउटा टेस्ट हो, जीवन एक टेस्ट हो, धेरै सोच्नु वेस्ट हो, संसारमा हामी गेस्ट हो, आनन्दमा रहनु श्रेष्ठ हो, गुरुको र मातापिताको यस्तै समाजसेवी गर्नु सर्वश्रेष्ठ हो। यो भन्न चाहे सबैलाई।
कति मिठो कुरा गर्नुभयो तपाईँले। मैले यो भन्दै यहाँबाट बिदा लिन चाहेँ मैले।
हजुर, हजुरलाई पनि सबैलाई धन्यवाद।
हस्, कार्यक्रममा आइदिनु भयो, खुसी लाग्यो हामीलाई कार्यक्रममा आइदिनु। आदरणीय दर्शकवृन्द, यहाँलाई गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।